हामी लाउँछौँ। त्यसो हुनाले त्यति दोष गरेँ है मैले।
एकदम ल, धन्यवाद।
ल एउटा फोटो खिच्नुपर्छ।
अलिक क्लोज बसौँ न, अलिक क्लोज।
ल ल ल फेरि एउटा ल
धन सर यता हेरौँ।
अहिले नभन्नु, अलमल हुन्छ, अहिले अलमल हुन्छ। सबैजना यता फर्किनु
गर्दै आएको छु र उहाँ हुनुहुन्छ सन्जु राई नाना हुनुहुन्छ इन्द्राय। ल यो चाहिँ मैले उहाँलाई हस्तान्तरण गरेँ।
सबैले ताली बजाइदिनु होला। ल, सबैले ताली बजाएर हाम्रो वार्ड अध्यक्षज्यूलाई स्वागत गर्नुभएको छ। उहाँहरूको स्वागत सदैव सदैव स्वागत रहनेछ। आदरणीय दर्शकबिनहरू,
र यसरी नै
यसरी हाम्रो वार्ड अध्यक्षज्यूले जुन एउटा स्वागत योग्य काम गर्नुभएको छ र हामीले यो स्वागत योग्य कामलाई हामीले सहमत गरेका छौँ। धन्यवाद।
चोमलुङमा जस्तै शिर तपाईँ।
होइन, चेतना पनि हुनुपर्छ हामीसँग। के हुनुपर्छ? चेतना र पसिना, विचार र औजार, है, यो चाहिन्छ हामीलाई। हामीसँग चेतना चाहिँ छ, कति छ खै हेरौँ त, है। त्यो जोस छ तपाईँसँग? हो, अहिले चाहिँ अलिकति सुने है मैले, अलिकति सुने हो त। हामी नेपालीहरू त नि यति अल्छी रहेछौँ कि है, त्यो अल्छी नभएन हो क्या श्रमदानको अभियान, होइन? यो खालि गएको छ, ए गरेको छ भन्छ होइन। आज सन् 12 2082 साल असार महिनाको 28 गते हामी यतिखेर बराह क्षेत्र नगरपालिकाको खोरिया भन्ने, उतो खोलादेखि उता धरान हो, यता बराह क्षेत्र, खोरिया भन्ने ठाउँ, if I am not रङमा आइपुगेका छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। खदा ल्याइन शब्दले सम्मान पनि गर्न चाहन्छु। साथीभाइसँग नबोलिदिनु होला, एकछिन धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई थुप्रै सहयोग गर्नुभएको छ हाम्रो यो कोका खोलाको अभियानमा। हामी यहाँ थुप्रैचोटि आएर खाना खाएका छौँ यहाँ बसेर, होइन? यहाँ बसेर एक रात म यहाँ बास पनि बसेको छु, यता पानी नआउँदाखेरि, होइन, पानी नलै नजानु पर्यो भनेर यतै बास पनि बसेँ। उहाँहरूले हामीलाई धेरै धेरै सहयोग गर्नुभएको छ। सर्वप्रथम म यहाँ घरधनी दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी यसरी नै आउँछौँ र आएर काम गरेर जान्छौँ। म सम्पूर्ण श्रमदाता जीवनलाई भन्न चाहन्छु, होइन, यहाँ फोहोर नगरेर, होइन, तपाईँको चाहिँ फोहोर नगरिकन, अब टोइलेट बाथरुम त माथि होला, होइन, त्यहाँ चाहिँ हामी प्रोपरली भनेपछि मैले बुझ्यो प्रोपरली, होइन, गर्ने हो। बाली नालीमा नपस्ने, है, यो मकैहरू छ, मकैहरू भाँचिदिनु भएन। यहाँ हामी आएर गएको थाहा नहुने गरेको तरिकाले चाहिँ हामी यहाँ बिहेभ गर्छौँ, होइन। उता पिँडालु घारीमा पस्ने, त्यहाँभरि बस्ने, पिँडालु दलिदिने भन्ने खालको भयो भने राम्रो मेसेज जाँदैन। श्रमदाता भन्ने बित्तिकै अत्यन्त अनुशासित मान्छे हो, अत्यन्त चरित्रवान मान्छे हो। हामी अनावश्यक कुरा बोल्दैनौँ, ठिक्क मात्रै बोल्छौँ, है, ठिक्क बोल्छौँ। कहाँ बोल्नुपर्ने, के बोल्नुपर्ने हामीलाई थाहा हुनु जरुरी छ। म सबैजनालाई त्यो पनि भन्न चाहन्छु। हामी यहाँ सिर्फ श्रमदान गर्नलाई आएको हो, अरू उद्देश्य केही पनि छैन, होइन। कोही कसैलाई जिस्काइदिने, कोही कसैलाई के गरिदिने भन्ने कुराहरू यहाँ हामीबाट हुँदैन। सिर्फ हामी के गर्न आएको? श्रमदान गर्न आएको। त्यसले गर्दा अनावश्यक गफ पनि तपाईँहरूले नगर्नु होला पनि म भन्न चाहन्छु। यहाँहरू सम्पूर्ण श्रमदाताजीहरू यहाँ अब कोही अझै आउँदै पनि होलान्, होइन, अब उहाँहरूलाई पर्खिराख्ने कुरो भएन। अब हामी श्रमदानमा जान्छौँ। दुई चारवटा कुराहरू दाइ भयो छोडिदिनु न, छोडिदिनु, त्यति इम्पोर्टेन्ट छ जस्तो लागेन हुन त, होइन, तेरो मात्रै कुरा इम्पोर्टेन्ट भनेर गाली नगर्नु होला। यो कुरा सुन्नु जरुरी छ, होइन। हामी यहाँनिर आज कुन प्रकृतिका श्रमदान गर्छौँ त भन्दाखेरि पुरानालाई त थाहा छँदैछ, हुन त अब त्यो उतिर मिडियातिर देखिएकै कुरा हो। दुईटा पाइप हाम्रो यसरी आएको छ। त्यो पाइपलाइनमा हामी उकालो जान्छौँ। त्यहाँ पुगिसकेपछि अगुवा श्रमदाताहरू, जो पुरानो श्रमदाताहरू हुनुहुन्छ, विशेष गरी छोरा मान्छेहरू र छोरी मान्छेहरू पनि अगुवा हुनुहुन्छ, छोरा मान्छे मात्रै अगुवा छैन है। तपाईँहरूले नयाँ मान्छेहरू कोही आउनुभएको छ भने उहाँहरूलाई गाइड गर्ने हो। एकछिन नसल बोलाउनु होला, नसल बोलाउनु होला, गाइड गर्ने हो। यहाँको लोकालिटीको बारेमा, यहाँको अवस्थितिको बारेमा, यहाँको ठाउँको बारेमा, होइन, यहाँको प्रकृतिको बारेमा तपाईँहरूले उहाँहरूलाई भन्नुपर्छ, गाइड गर्नुपर्छ है। त्यो चिज हो। हामी सबैजना यहाँ श्रमदान गर्न आएका छौँ, तर हामीमध्ये कोही दीर्घ रोगी छ, मुटुको रोगी छ, प्रेसरको रोगी छ, वृद्ध हुनुहुन्छ, होइन। हुन त प्रकृति हो, म पनि सानो थिएँ, बुढो भइसकेँ, अब योभन्दा पनि धेरै बुढो हुन्छु, एक दिन मरेर जान्छु, प्रकृति हो। कोही उमेरले वृद्ध हुनुहुन्छ भने तपाईँहरू यहीँ बस्नुहोस्, माथि नआउनु, होइन। माथि आएपछि त्यहाँ माथिबाट स्या स्या र फ्या फ्या दम बढ्न थाल्छ, त्यहाँदेखि तपाईँलाई बोक्नु कि माथि खन्नु, होइन। हामी त मेलोमा गएको, होइन, उता हलो पो सम्हाल्नु कि तपाईँलाई सम्हाल्नु भने जस्तो मेलोमा, होइन। त्यसले गर्दा तपाईँहरू त्यस्तो खालको अशक्त हुनुहुन्छ भने तपाईँ यहीँ बस्नु। तपाईँहरूको उपस्थिति मात्रै पनि हाम्रो लागि हौसला हो। म त्यो भन्न चाहन्छु, ज्येष्ठ नागरिकहरू आउनुभएको छ भने, होइन म सक्छु भन्ने लाग्छ भने त अब हामीले जबरजस्ती गर्ने कुरो भएन, होइन। तर हामी मूल्याङ्कन गर्छौँ कसले सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरा। र एकछिन एकछिन त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, म एक्लैले गाइड गरेर हुँदैन यो, यत्रो धेरै मान्छे, होइन, लाई म एक्लैले गाइड गर्न सक्दिनँ। म ऊ पर हुन्छु, तपाईँ यहाँ हुनुहुन्छ, होइन, तपाईँ यहाँ हुनुहुन्छ, कोही को पर हुन्छ। त्यसले गर्दाखेरि अगुवा श्रमदाताहरूले, मैले बारम्बार भनिराखेको छु, अगुवा श्रमदाताहरूले सन्तोषजनक काम गर्नुपर्छ। तपाईँ श्रमदान मात्रै फगत गर्ने होइन, हेर्नु पर्यो। आँखा आँखा दुईटा आँखा दिएको छ प्रकृतिले, ईश्वरले, भगवान्ले, जे भन्दा पनि भयो, होइन। त्यो दुईटा आँखा हामीले प्रयोग गर्नुपर्छ। हामी कोही कसो छौँ भन्दाखेरि भानुचोकमा हिँडिरहेको भने बाटोमा क्या लाटा जस्तो, होइन, पछाडिबाट बङ्गै हानिदिन्छ, होइन। हेर्नु पऱ्यो नि त, दुईटा आँखा छ त हेर्नु परेन, खोइ प्रयोग गरे। चलाख हुनुपर्छ है, चलाख हुनुपर्छ। हामी कस्तो ठाउँमा काम गर्दैछौँ भन्दाखेरि असहज ठाउँमा काम गर्दैछौँ। बा म हिँडेको ढुङ्गा पो चिप्ली जान्छ कि, होइन, त्यो त बाखा छ, यस्तो त छैन, हामीले अब इलेक्सन जाँदा थाहा भइहाल्छ है। बा कता के पो छ कि भन्दै होस पुऱ्याएर हिँड्नुपर्छ। त्यो चिज मैले बारम्बार भन्ने गरेको कुरा। मोबाइल फोन हामी सबैको गोजीमा छ, त्यो फोन नहराओस्, होइन। श्रमदानमा आयो अनि त्यहाँदेखि भरे 50,000को हिजो आज 1-1.5 लाखको मोबाइल हुँदो रहेछ, होइन। 1.5 लाखको मोबाइल हराइराख्यो भने के फाइदा हुन्छ? अनि कसको दोष त्यो? हर्क साम्पाङको होला। उसले त मलाई मेरो 1.5 लाखको चाहिँ कस्तो खालको भन्ने खालको होइन, त्यो तपाईँको जिम्माको कुरा हो, तपाईँको गोजी, तपाईँको जिम्मेवारी। मैले बारम्बार भनेको छु, छोरीचेलीलाई सुनको गहना लगाएर श्रमदानमा नआउनु भनेको छु। त्यसले गर्दा होला हिजो आज यसो हेर्छु त्यति देख्दिनँ पो, तर कोही त्यसरी आउनुभएको छ भने, होइन, तपाईँको छैन। अब यहाँ चोर डाका लाग्छ भने त होइन, तर सेउलाहरू हुन्छ, होइन, सेउला रुखको अब त्यो झाडीमा जान्छौँ नि त हामी, त्यसले फुत्त तपाईँको तानेर हरायो भने तपाईँलाई नोक्सान हुन्छ। त्यसले गर्दा त्यसलाई निकालेर अहिले पर्स बोक्नु भएको छ अथवा त्यस्तै सुरक्षित पकेट छ भने त्यहाँ लगाउनु होला, क्षति नहोस्। यी चिजहरू छन्। सुरक्षा सम्बन्धी कुरा गर्नु पर्दाखेरि अब हामी साँघुरो ठाउँमा आएका छौँ, हाम्रो बाइकहरू निकाल्दाखेरि, होइन, हाम्रो गाडीको सिसाहरू फुट्यो भने त्यो पनि क्षति नै होला नि, होइन। ए पैसा नाथे छाँदैछ फाल्ने भाइ भन्ने त होइन होला कि, कोही त्यस्तो छ भने हात उठाइहाल्नु, सहयोग माग्नु पर्यो अलिक श्रमदानको लागि, त्यस्तो छैन होला, होइन। त्यसले गर्दाखेरि तपाईँहरूको स्कुटरहरू निकाल्दा, बाइकहरू निकाल्दा कन्जस्टेड छ बाटो। अहिले भर्खर जेसिबी पठाएर बनाउँदै आएको हो, यस्तो खालको स्थिति छ, होइन। यो चिजमा के अरे उ गर्नु होला। तपाईँ कोसँग आएको हो त्यहीसँग फर्केको राम्रो, होइन। तपाईँ एकजना मान्छे लिएर आउनु भएको छ, रहर लाग्यो जाउँ त हर्क साम्पाङ खालि होइन, ऊदेखि चाहिँ के भयो भनेर साथी लिएर आउनु भएको छ, अनि मेरो चाहिँ काम पऱ्यो भनेर तपाईँ चाहिँ 2 बजी टाप दिने, अनि भरे त्यो के अरे 5 बजी त्यो मान्छे आउँदा त त्यो मान्छेले त देख्दैन बाटो त, होइन। अनि त्यो मान्छे तपाईँसँग जुनीभरि बोल्दैन, साथी पनि गुमाउनु छैन नि हामीलाई। यी सम्पूर्ण कुराहरू, होइन, हामीले ध्यान दिनुपर्छ। तपाईँ कोसँग आएको त्यही मान्छेसँग फर्किनुपर्छ होइन। हामी अब यहाँ ध्यान दिउँ है। अस्ति चाहिँ के भयो भन्दाखेरि हामी थुप्रो आएको थियौँ है, यसको झन्डै दोबर तेबरै मान्छे हामी थियौँ। ऊ त्यहाँबाट गयो है लामा लस्करका साथ। म अब अगाडि नजाउँ, अगाडि जानै पर्ने हुन्छ होइन। अगाडि गएको पछाडि चाहिँ आधीभन्दा धेरै मान्छे चाहिँ अघि झरिसक्यो। त्यस्तो अल्छी पनि हुनु हुँदैन है। देशलाई नठग्नु होला, श्रमदाताले देशलाई ठग्दैन। यो कसैको खेताला आउनु भएको होइन तपाईँहरू, बुझ्नुभयो नि। यो कसैको खेताला होइन है, कोही कसैको खेताला होइन। मेरो बारी खन्नलाई लिएको होइन मैले तपाईँहरूलाई है, मेरो खेत होइन धान रोप्नलाई लिएको होइन, घाँस काट्न लिएको होइन। यो चाहिँ देशको लागि काम गरौँ भनेर हामी आएको छौँ। भनिसकेपछि तपाईँले देशलाई ठग्नु हुँदैन। अस्ति चाहिँ मैले त्यस्तो जस्तो लाग्यो त के त्यही हो होइन। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, आज त्यस्तो हुँदैन होइन। पछाडि पनि एकजना बस्छ, अगाडि पनि बस्छ, बिचमा पनि बस्छौँ। अगुवाले लिड गर्नुपर्छ। हाम्रो अगुवा साथीहरू अलि अल्मलेको जस्तो मलाई लाग्छ। तपाईँहरू त अब त पक्का 100मा 100 काम गर्नुपर्ने हुन्छ। अगुवाले आफूले मरिमरि काम मात्रै गर्दैन, उसले चाहिँ अरूलाई पनि काम गराउँछ। कुरा बुझ्नुभयो नि? लिडर भनेको त्यो हो, आफू गर्छ अरूलाई पनि गराउने मान्छेलाई लिडर भन्नुपर्छ। यहाँहरू सबैजनालाई म होइन अत्यन्तै धेरै काममा सघाउनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। अब थुप्रै कुराहरू छन् भन्नुपर्ने, तर धेरै नभनौँ होइन। हामी देश बनाउन आएको मान्छे हो, गफ गरेर देश बन्दैन भन्ने राम्रोसँग हामीलाई थाहा छ है। त्यसले गर्दा नै श्रमको अभियान चलिराखेको छ। हामी सबैजनालाई होइन उत्तिकै सम्मानका साथ चाहिँ हेर्छौँ, एकले अर्कालाई होइन प्रोटेक्ट गर्दै कोअपरेट गर्दै अगाडि बढ्छौँ। हामीले त्यहाँनिर औजारहरू लिएका छौँ, सबैको हातमा एउटा एउटा औजार हुनुपर्छ। अस्ति चाहिँ औजार धेरै थियो, आज चाहिँ अस्ति चाहिँ औजार थोरै भयो, आज चाहिँ औजार धेरै हुन्छ होला होइन। औजार लिएका छौँ। औजारमा हामीले बेल्चा मात्रै लगेर हुँदैन, कोटाउने झम्पल पनि लानुपर्छ, खन्ती भन्छ त्यो पनि लानुपर्छ, गैँती पनि लानुपर्छ होइन। बराबरको सङ्ख्यामा लाने हो। प्रेमजी, ओमजी लगायतका साथीहरूले गाइड गरिहाल्ने है, त्यो चिज हो। अरू पनि भाइहरू पनि हुनुहुन्छ लिडरमा तपाईँहरूले। त्यसले गर्दाखेरि त्यो चिज एउटा एउटा औजार हामीले बोकेको हुनुपर्छ। माथि हामीलाई प्यास लाग्छ, पानी पनि बोकेको हुनुपर्छ। ब्याकप्याक भन्नुको मतलब पछाडि सुर्कने झोला, काँधे झोला के ल्याउनु भएको छ भने थोरैमा 4 बोतल पानी तपाईँले चाहिँ गाउँथ्यौँ, अहिले त नगाउँ जस्तो लाग्यो, ढिलो भइसक्यो होइन। त्यसले गर्दाखेरि त्यो के अरे छँदैछ हाम्रो मनमा होइन, छँदैछ हाम्रो मनमा। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। किन नगएको भन्दा स्वर पनि सुकेकोले गर्दा धेरै गाइएछ क्या नारायण पथमा, डेली गाइयो अनि होइन, स्वर पनि सुकेको छ। त्यसले गर्दाखेरि त्यो चिज हो। म यहाँहरू सबैजनालाई सम्मान गर्न चाहन्छु। धेरै कुरा भन्नुपर्ने कुरा केही छैन अरू, मैले अघि भनेको कुराहरू याद गर्नुहोला। हामी माथि गएर औजार छोडिराख्दैनौँ, राम्रो ध्यान दिउँ है। एउटा राम्रो कुरा फेरि लास्टमा मैले भने, औजार माथि गएर छोडिराख्दैनौँ। प्रत्येकचोटि हाम्रो कुनै न कुनै केही न केही औजार हराइराखेको हुन्छ है। यसपालि चाहिँ एउटै पनि नहराउँ। त्यो बेल्चा हामीलाई हाम्रो सहयोग गर्ने हाम्रो समर्थकले किनिदिएको हो, त्यो हामी सबैको प्रपर्टी हो, सम्पत्ति हो। बेल्चा चलाउँदा चलाउँदै भाँचियो भने, गैँती चलाउँदा चलाउँदै भाँचियो भने त्यसको टुक्रा पनि लिएर आउनुपर्छ है। कठोर श्रम गर्नुपर्छ देश बन्नका लागि। हामीले सानोतिनो श्रम गरेर हुँदैन। हामी चाहिँ तर कस्तो रहेछौँ भने एकदमै लुलो र कमजोर मान्छेहरू रहेछौँ संसारमा क्या नेपाली है। अब त्यहाँ माथि जानुपर्छ एकछिन उफ उफ गर्नेहरू पनि हामी हुन्छौँ आधी जति त होइन, के हुँदैन? के गर्यो भन्नु र, के गरेकै छैन होइन। यो पहाड जुरुक्कै उठाउनु पाए त भन्छु म त होइन, पहाड क्या जुरुक्कै उठाउनु पाए त भन्छु। त्यो जोस छ तपाईँहरूसँग? छ? दुईजनासँग रहेछ है। त्यो जोस छ तपाईँहरूसँग? चारजनासँग देखियो। त्यो जोस छ तपाईँहरूसँग? छजना। सबैले भनेकै छैन, लजाइराखेको छ नि, लजाइराखेको छ। त्यो जोस छ तपाईँसँग? हो, अहिले चाहिँ अलिकति सुने है मैले, अलिकति सुने हो त।
नगरौँ भन्ने हो। श्रम नगरी बन्दैन क्या देश, होइन? दसले बन्ने भए त म घरमा बसेर बनाइहाल्छु नि, किन यहाँ आइरहेको, होइन? त्यसले गर्दाखेरि श्रम गरेर मात्रै देश बन्छ। त्यो जाँगरिलो पौरखी श्रमदाता, मेहनती श्रमदाता तपाईँहरू हो। फेरि श्रम मात्रै गरेर पनि देश बन्दैन, होइन? चेतना पनि हुनुपर्छ हामीसँग। के हुनुपर्छ? चेतना र पसिना, विचार र औजार, है, यो चाहिन्छ हामीलाई। हामीसँग चेतना चाहिँ छ? कति छ? खै हेरौँ त, है। चेतना चाहिँ हाम्रो व्यवहारमा देखिन्छ क्या। राम्रो बुझौँ है, अब राम्रो बुझौँ है, यहाँ अलिकति बोर लागिसक्यो होला, तर कुरा बुझ्नुपर्छ। सचेत मान्छेले जहिले पनि सही कार्य गर्छ। सहीको अर्थमा, सत्यको अर्थमा, सत्यको पक्षमा ऊ आफूलाई उभ्याउँछ। सचेत मान्छे साहसी पनि हुन्छ, डरपोक हुँदैन। कुरा बुझ्नुभयो नि? तपाईँहरू साहसी पनि हो। साहसी नभए भिरमा पाइप तान्छौँ त भनेर प्याच्च भनिदिनु न मलाई, होइन?
लाग्छ। अब फेरि तपाईँले अघिदेखि मन दुखेको भन्नुहुन्छ, मन दुखेको छुइनँ, म जनताको माझमा छु, जनताले यत्रो साथ सपोर्ट गरिरहेको छ भने म किन मन दुख्नु? र मलाई चाहिँ त्यस्तो मन दुख्यो, उत्साह झन् बढेको छ, जोस बढेको छ। यी नाना फेरि अझै यहाँ फुल लिएर उभिँदै हुन्छ, उहाँले के भन्नुहुन्छ होला। हस् त।
तपाईँले हात गलिसक्यो, तपाईँले मलाई तपाईँलाई पनि सोध्नु मन लाग्यो, पैसा बोकेर फुल बोकेर बस्नु भएको छ, पक्कै पनि कसैलाई दिनु खोज्दै हुनुहुन्छ, मलाई त होइन होला भनेर म तपाईँलाई सोध्नुपर्ने हुन्छ, नरिसाउनु होला, मन नदुखाइकन।
हजुर, हस्, धन्यवाद।
कति पैसा ल्याउनु भएको छ, कसलाई दिनु खोज्दै हुनुहुन्छ?
म तपाईँहरूको शिवनाना, अन्यायको विरोधी शिवनाना, तपाईँहरूको सामु म हाम्रा वडा नम्बर 4 को वडा अध्यक्ष, सबैको मन जित्न सफल हुनुभएको हाम्रो मेयर एक काँधे हुनुहुन्थ्यो, अब दुई काँधे हुनुभएको छ।
हजुर हजुर 4। हजुर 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 हजुर
यसमा म एउटा गर्वको अनुभूति मैले मात्रै गरेको छुइनँ, संसारले एउटा खुसीको महसुस गर्नुभएको छ र उहाँको सधैँ चाहिँ शिर उच्च रहोस् भनेर सबैजनाले उहाँलाई सम्मान गर्दै आउनुभएको छ।
हजुर हजुर
र अहिले मात्रै होइन, पार्टीले कारबाही गरेर मात्रै उहाँलाई जनताले सम्मान गरेको थिएन। जब उहाँ चाहिँ श्रमको अभियानमा र धरानको विकासको निम्ति होइन उच्च के अरे उहाँले चाहिँ कुनै ठाउँमा मिडियाहरू मार्फत चाहिँ लुकीछिपी काम गरेको हामीलाई थाहा छ। सायद कतिपय तपाईँलाई म नयाँ नयाँ देख्दैछु। र उहाँले कसरी जनता र जनताको मन जित्नको निम्ति र धरानको विकासको निम्ति र देशमा परिवर्तन ल्याउनको निम्ति, समाजमा परिवर्तन ल्याउनको निम्ति कसरी काम गर्नुपर्छ भनेर उहाँले सोचेर आज दिल खोलेर बाहिर निस्केर काम गरिरहेको अवस्थामा उहाँलाई पार्टीले कारबाही गरेको छ।
हजुर हजुर
त्यसमा उहाँको शिर ढलेको छैन भन्छु।
सही, एकदम।
म पनि कुनै समयमा म पनि राजनीति गरेको मान्छे हुँ। धरानको म जनप्रतिनिधि 2074 सालको चाहिँ म पनि के अरे जनप्रतिनिधि नै भएको हुँ। र त्यतिखेर म एउटा सम्झिन चाहन्छु, अनि पार्टी फ्र्याक्सन हुँदाखेरि एमाले र एमालेको र फ्र्याक्सन हुँदाखेरि वामदेव गौतमको भाषण सुन्नु जाँदाखेरि मलाई लिखित रूपमा होइन मौखिक रूपमा मलाई पनि सोधिएको थियो। मलाई उहाँले पार्टीले कारबाही गरिरहँदा मलाई चाहिँ त्यो चाहिँ भुलिसकेको पनि मलाई याद आयो क्या होइन।
हजुर
तर अहिलेको जस्तो चाहिँ कि अब हामीलाई चाहिँ कि अब त्यो दुइटै मात्रै छाप थियो होइन, सूर्य र रूपको मात्रै छाप थियो, त्योभन्दा अरू छाप मान्छेमा थिएन, त्योभन्दा विकल्प थिएन होइन। तर चाहिँ कि अहिले त अब के अरे विकल्पका बाटाहरू त सयौँ छन्, हजारौँ छन् होइन। कुन चाहिँ बाटो रोज्ने भन्ने नेपाली जनताहरू सचेत भइसक्यो लिएर बसेको छु।
हजुर
उहाँलाई चाहिँ यो के अरे थोरै होइन, मेरो लागि चाहिँ एकदमै के अरे धेरै हो भनेर हामीले सम्झिनुपर्छ। जसले स्वागत गर्दै हुनुहुन्छ उहाँलाई अब सम्मान गरिदिनु होला भनेर भन्नुभएको छ। उहाँ चाहिँ हाम्रो मेयर हर्क साम्पाङको र साथै श्रमदाताहरूलाई चाहिँ इजरायलमा बसेर उहाँलाई चाहिँ आफ्नो खुन पसिना परिश्रम बगाएर चाहिँ काम गरिराख्नु भयो। 17 वर्षदेखि चाहिँ इजरायलमा काम गरिराख्नु भएको छ र म मार्फत थुप्रै थुप्रै हाम्रो अभियानमा उहाँले सहयोग गर्दै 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 आउनुभएको छ होइन। उहाँ हुनुहुन्छ सङ्खुवासभा निवासी, सङ्खुवासभा काठमाडौँ हुँदै हुँदै अहिले इजरायलमा हुन्छ।
हजुर
उहाँ नानालाई म सेवा भन्न चाहन्छु, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु।
हजुर सेवा।
र हाम्रा सबैभन्दा सुरुमा उहाँले पठाउनु भएको थियो, तर किन मैले सुरुमा उहाँलाई मैले गरिनँ भनेदेखि ए हामीले चाहिँ कारबाही गरेपछि पैसा पैसाको बिटा पनि पो थाप्न थाल्यो भन्ने हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ मैले यो उद्घोष पनि गरेको पनि थिइनँ होइन।
हजुर हजुर
मैले चाहिँ सरप्राइज दिन्छु भनेर मैले गर्छु भनेर भनेको थिएँ। त्यसले गर्दाखेरि यहाँ मौका मिल्यो, आज मेरो मौका मिल्यो।
अब भन्दै हुनुहुन्छ होला।
मौका मिलेको ठाउँमा हामीले यसरी गरियो भनेदेखि त्यो सहयोगलाई पनि होइन अब के अरे उहाँले कुन रूपले लिनुहुन्छ हाम्रो वडा अध्यक्ष धनबहादुर राई भनेर मैले सम्बोधन गर्दै आएको छु।
हजुर
र उहाँ हुनुहुन्छ सन्जु राई नाना हुनुहुन्छ इजरायल। ल यो चाहिँ मैले उहाँलाई चाहिँ मैले हस्तान्तरण गरेँ।
सबैले ताली बजाइदिनु होला। ल, सबैले ताली बजाएर हाम्रो वार्ड अध्यक्षज्यूलाई स्वागत गर्नुभएको छ। उहाँहरूको स्वागत सदैव सदैव स्वागत रहनेछ। आदरणीय दर्शकबिनहरू,
रहिरहोस् होइन, र यसरी नै
यसरी हाम्रो वार्ड अध्यक्षज्यूले जुन एउटा स्वागत योग्य काम गर्नुभएको छ र हामीले यो स्वागत योग्य कामलाई हामीले सहमत गरेका छौँ। धन्यवाद।
चोमलुङमा जस्तै शिर तपाईँको उच्च रहिरहोस् होइन।
ल, धन्यवाद।
म केही बोल्न चाहेँ नाना, यो चाहिँ हजुर धन्यवाद।
र हजुर ल सुम्निमा र पारुवाङले तपाईँलाई सधैँ रक्षा गरिरहन्।
यो चाहिँ धनबहादुर राईले पाएको होइन,
यो चाहिँ धनबहादुर राईले पाएको होइन,
त्यही त मैले भन्न खोजेको त्यहाँ।
धराने जनताले र विशेष गरी धरान चारको मान्छेले।
पाएको हो
अघि पनि मैले 1 लाखको चेक ग्रहण गरेको छु, त्यस्तै गरी यो पनि मैले पाएको छु।
एकदम एकदम
आज 1,10,000 भएको छ। यो पैसा एक कन्ची पनि खर्च नगरी हामी 84को चुनावपछि त्यतिखेरसम्म हामी राख्छौँ। हामीलाई कतिजनाले सहयोग गर्नुहुन्छ, मन माया गरेर पठाउनुहुन्छ, त्यो सहयोग जम्मा गरेर हामी एउटा यस्तो काम गर्छौँ जहाँ चाहिँ उहाँहरूले यो पैसा पठाउनु हुने व्यक्तित्वहरूको कानले सुन्दा, देख्दा, भिडियोबाट हेर्दा उहाँहरूलाई चाहिँ अझै मैले त्योभन्दा धेरै पठाएको भए हुने थिएछ भन्ने खालको हामी बनाउनेछौँ। र त्यसमा चाहिँ नानाहरूको, शिव नाना, हाम्रो शिव मिना नाना, गङ्गा नानाहरू, सम्पूर्ण नानाहरूको पनि सहयोग चाहिन्छ, सल्लाह पनि चाहिन्छ। हामी त्यो काम गर्नेछौँ भने चाहिँ अहिले त्यो के काम गर्ने भनेर मनमा छ, म भन्दिनँ अहिले।
एकदम धन्यवाद।
हामी अहिले जम्मा आज मात्रै 1,10,000 जम्मा भइसकेको छ। यो पैसा एक रुपियाँ पनि तलमाथि नगरिकन हामी एउटा सामाजिक काम गर्छौँ जसले श्रमदाताहरूको, मेरो हर्क साम्पाङको र यो धराने मात्रै होइन, यो श्रमदातामा जोडिनुहुने संसारभरिको, नेपालभरिको सबै सम्पूर्णको शिर ठाडो हुने गरी हामी एउटा काम गर्नेछौँ। त्यो चाहिँ स्वर्णिम अक्षरले लेखिनेछ। यति भन्न चाहेँ। र यहाँहरूले धरान चारवासीले पनि यो गर्व गर्नुहुन्छ, धनबहादुर राईले पैसा लियो भनेर नजल्नुहोस्। जलाउने भन्दा जल्नेहरू रुन्छन् अरे, जलिरहने भन्दा चाहिँ नि जलाउने रुन्छन् अरे, त्यो चाहिँ मसान घाटमा हो। तर हामी काम गरेर जल्नेहरूलाई रुवाउँछौँ, हामी जलाउनेहरूलाई रुवाउँछौँ। हामी आज हामीलाई जलाइरहेछ, त्यो जलाउनेहरूलाई हामी रुवाउँछौँ। त्यसो हुनाले त्यति दोष गरेँ है मैले।
एकदम ल,
ल हुन्छ।
अनि मलाई दिनु त भाइले।
अलिक क्लोज बसौँ न, अलिक क्लोज बसौँ।
ल ल ल फेरि एउटा ल।
धन सर यता हेरौँ।
अहिले नभन्नु, अलमल हुन्छ।